छ, चालकले रक्सी खाएको छ कि चालकले चाहिँ लागु औषध सेवन गरेको छ कि भन्ने कुरा पनि यहाँहरूले चाहिँ अन्दाज गर्नुपर्छ। किनभने तपाईँहरू सबै चाहिँ चालकको भरमा यात्रा गर्ने हो नि त हामी त, होइन? अब यहाँ चाहिँ के देखियो भन्दाखेरि 4-5 जना चालकहरूले चाहिँ लागु औषध खाएर गाडी चलाएको देखियो अहिले भर्खर। त्यसो हुनाको कारणले हामीले चाहिँ चालकलाई लागु औषध सेवन गरेको छ कि छैन, मापसे गरेको छ कि छैन, मापसे गरेको कुरा ब्रेथलाइजरले चेक गर्छौँ। लागु औषध सेवन गरेको छ भने किट ल्याएको छौँ हामीले, अनि किट ल्याएका छौँ, त्यो किटमा चाहिँ खाएको देखियो भने उहाँलाई हामीले मुद्दा चलाउँछौँ। त्यसो हुनाको कारणले तपाईँको यात्रा सुखद होस्, सफल होस्, तर उहाँले के गरिदिनु पर्यो भन्दा पैसा नलाग्ने 103 र 100मा फोन गरेर हाम्रो ड्राइभरको अवस्था ठिक छैन, ड्राइभरले रक्सी खाएको छ, ड्राइभरले लागु औषध खाएको छ भन्ने खालको तपाईँलाई लाग्यो भने 103मा र 100मा फोन गरिदिनुपर्छ, अनि पो यात्रा सफल हुन्छ त। यत्रो मान्छे हामी यो बसमा यात्रा गरिरहेको छौँ अनि ड्राइभरले चाहिँ लागु औषध सेवन गरेको भए के हुन्छ, समस्या भएन है। त्यति गरेर तपाईँले दुःख दिएको होइन, ट्राफिकले रोक्यो है।
हामीलाई दुःख दिएन, हाम्रो सुरक्षा।